हामी कतातिर हो?
हामी जिन्दगीको दुःख सुखहरू बिर्साउनको लागि चौतारी कसैले के खान्छन्, कसैले के गर्छन्, हामी घुम्नमा मस्त छौँ। लियोनार्डो बुढाथोकी।
हुन्छ, हाम्रो हेमन्तजी, हाम्रो तारा सर।
तयारी एभरेस्ट चढ्ने छ, हेरौँ।
उहाँ चाहिँ स्पोर्ट्स सर हुनुहुन्छ, sports teacher and myself. यो तारा सर, रमाइलो लागिरहेछ?
यहीँ हिँड्न गाह्रो भइरहेको छ।
चिन्ता नगर्नु सर, हजुरको लागि अलि माथि पुगेपछि व्यवस्था छ।
त्यो व्यवस्था के हो?
हेमन्त सर।
कस्तो खालको
व्यवस्था हुन सक्छ।
हुन सक्छ भने?
सरप्राइज।
ओके।
Nice to.
साह्रो गाह्रो हिँड्नलाई। तैपनि हिउँमा रमाउन पाउँदा, रमाउने इच्छामा यो गाह्रो हरेक कुरालाई बिर्सिकन स्यास्या गर्दै हामी यो पहाड चढिरहेको छ।
कस्तो लाग्छ कि मलाई?
के लाग्छ?
जिन्दगी रमाइलो छ, जिन्दगी मोज छ, खोज छ, र त्यसपछि मात्र हाम्रो सोच छ। ठुलो खोलामा तिम्रो मात्रै सम्झनाले कति साह्रो मलाई पिरोल्छ। What's going on, man? What's going on? हाम्रो यो सरको च्यानललाई please like, share and subscribe गरिदिनु। हजुरहरूको मायाले नै नयाँ नयाँ कुरा गर्न प्रोत्साहन दिनेछ। जब सन्ध्या हुन्छ।
हुन्छ। यो कुरा म अमर सरलाई सम्झिन्छु, तपाईँको त्यो दिन सम्झिन्छु, त्यो रात सम्झिन्छु,
त्यो रात सम्झिन्छु, त्यो गजल सम्झिन्छु र त्यो माझ सम्झिन्छु।
तपाईँले के गरेर खास के सोचेर यस्तो बनाउँदै हुनुहुन्छ?
यो मायाको चिन्ह हो।
यो डमी चाहिँ के कसको प्रतिरूपमा?
यो मेरो गर्लफ्रेन्डको।
अनि आफू चाहिँ यो त ढुङ्गो चाहिँ?
मेरो यो त पानको पात।
पानको पात टपरी।
यही नै हो मेरो सम्झना।
सालको पात टपरी।
मैले धेरै माया गरेँ, उसले पनि गरी लास्टमा छोडेर गइन्।
यो मायामा छोड्ने र मिल्ने भइरहन्छ हो?
हो। अर्को एक्सपिरियन्स उता।
ए, एक्सपिरियन्स यता हो? के छ सर तपाईँको भनाइ? यस्तै हो?
मेरो भनाइ के छ त भन्दाखेरि यसमा मेरो सहमति छ।
सहमति छ है?
ओ तारा सर।
ए, ढल्यो तपाईँको माया।
चिसो पानी खाइजाउँ जाउँ लाग्छ, खाइजाउँ जाउँ लाग्छ, कुरो चिनो फानो गर्न घर आउँ आउँ लाग्छ, ओइ, घर आउँ आउँ लाग्छ, ढोका मेरो।
Hello guys, you're watching आज स्नो भ्लग, पुरा फुल स्नो मात्रै जान्छ है।
रमाइलो भइरहेछ होइन? ह्यान्डसम पो देखिँदो रहेछ त सर। यो क्यामेरा हो कि के हो?
क्यामेरा घुमाउनु हुनुपर्छ। साह्रै रमाइलो गर्दै गर्दै हिँडिरहेछौँ। अनि किन यो रमाइलो क्षणलाई क्यामेरामा कैद गरेर हामी भनेको यो चिप्ले के यार, म क्यामेरामा कैद गरेर किन हामी पनि यादगार नबनाउने। अनि यसरी रुकुममा करिब करिब बसेको म 1.5 वर्ष हुन थाल्यो। अहिले चाहिँ 4 वर्ष अगाडि, आइया! 4 वर्ष अगाडि आउँदाखेरि यस्तो रमाइलो क्षण भोग्ने मौका पाइएको थिएन, देख्ने मौका पाइएको थिएन, बिताउने मौका
Because of us के? होइन?
Nowadays
That all credit goes to
Amar principal साहब। अनि हाम्रो यतापट्टि हुनुहुन्छ हाम्रो handsome, one of the most handsome of Rukum, डिस्ट्रिक्ट सञ्जय बुढाथोकी होइन, लियोनार्डो हो उहाँको निकनेम चाहिँ है।
लियोनार्डो डिकाप्रियोको
गुड, धन्यवाद।
हामीसँग यहाँ तलपट्टि अर्को ह्यान्डसम सर हुनुहुन्छ, हाम्रो ताराबहादुर सर। हाम्रो ओरेन्ज ज्याकेटमा हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो तलपट्टि हाम्रो स्पोर्ट कप्तान साहब हुनुहुन्छ, तल ब्याग बोकेर क्याप टोपीलाई भिरेर आइरहनु भएको छ। उहाँ हेर्दै पनि स्पोर्टी म्यान जस्तो देखिनुहुन्छ। चिप्लिने क्रममा चलिरहेछ। कस्तो लागिरहेछ ब्रो?
धेरै रमाइलो लागिरहेको
रमाइलो लागेको छ है, गुड। यो आजभोलि युट्युबमा राख्ने भिडियो राख्ने चलन चल्तीले है मान्छेलाई ब्लगर बनाइसक्यो। You can also be a blogger होइन, केही गर्नु पर्दैन, भिडियो खिच्यो हालिदियो। जस्ट सेल्फी, एउटा सेल्फी स्टिक लियो, मोबाइल लियो। आजभोलि स्मार्टफोन सबैसँग हुन्छ है। टेक्नोलोजीले हामीलाई एकदमै राम्रो यादगार पलहरू जहिले पनि कैद गर्न सक्ने होइन, जहिले पनि हेर्न सक्ने बनाइसक्यो। त्यही भएर अरूलाई देखाउने कुराहरू त छँदैछ, र सबभन्दा पहिला चाहिँ मैले स्टार्ट गर्नुको कारण चाहिँ हामी आफ्नै रमाइला पलहरू क्यामेरामा कैद गरेर सधैँभरिको लागि इन्टरनेटमा किन नराख्ने, अरूले पनि देख्छन्। पछिसम्म गएर हामी फेरि हाम्रो ब्लगहरूलाई, रमाइलो क्षणहरूलाई रिकल गर्न सक्छौँ होइन। त्यही भएर one of the most important part that I am blogging nowadays is to keep a memory. अनि तपाईँहरू यो ब्लग हेर्दै हुनुहुन्छ भने अब भन्नै पर्दैन होइन, सेयर गर्नु होला अनि सब्सक्राइब गर्नु होला, लाइक त ठोक्नै पर्छ। हेरेर तपाईँहरू पनि रमाइलो गर्नुहोस्।
याहुरा अली बाहुरा बली।
भुवन केसी क्या?
नो सर. खट्का।
Go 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 go. पुरा ग्याङ भयो त यार, सबै ठुलो ग्याङ भयो त। ल ल ल।
कहाँ सर्नु भाइ?
यो चाहिँ रुकुम हो, रुकुमको तल्लेको माथिको अझ हामी टावर हाउस, अझ टावर हाउस पुगेको छैनौँ।
Tower house.
साँच्चीकै भन्नुपर्दा यो एकदमै राम्रो राम्रो ठाउँ छ।
We're gonna have lots of fun.
यसलाई अझ यस फोटो धमाधम गइरहेछ है, दामी छ नि। वर्ष वर्षमा आउनुहुन्छ तपाईँहरू? वर्ष वर्षमा यसरी है? म त फर्स्ट टाइम हो यार।
हिँड्दा हिँड्दै यो माथि टावर भएको ठाउँमा आएको छौँ। हामीभन्दा अगाडि नै बिहानै धेरै भाइ बहिनीहरू, धेरै अरू मान्छेहरू यहाँ पुगिसकेका छन्। हामी हेर्न सक्छौँ। हिउँ खेलिरहनु भएको छ, सबैजनाले रमाइलो गरिरहनु भएको छ। बोर्डिङको पनि यही हो। ए नमस्तेको,
अनि सानो भेरीको युनिकको।
ए धेरै छ है यो टावर हाउस भन्छ यसलाई। ए सानो भेरी एफएमहरू होइन, अनि युनिक एफएम, सानो भेरी एफएम, वर्ल्डलिङ्कको, नेपाल टेलिकम, अनि एनसेलको छ?
हजुर, सानो भेरी युनिक अनि हजुर हजुर हो, एनसेलको छैन।
एनसेलको छैन। त्यही त टावर हाउस, टावर हाउस भने के को टावर हो पत्ता लगाउनु गाह्रो होइन?
हजुर हो।
तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, हामीहरू चारजना छौँ, पाँचजना।
ए चारजना हुनुहुन्छ। कहिलेदेखि बस्न थाल्नुभयो?
म त 11 वर्ष भयो।
11 वर्ष भइसक्यो है।
हजुर।
यो सबभन्दा अगाडि त टेलिकमको मात्रै थियो होला,
त्यही पर सिडिआइमा
सिडिएमएको मात्रै थियो। ए अनि बिस्तारै बिस्तारै अरूले पनि राखे।
हजुर, बिस्तारै।
के गर्छन् भाडा तिर्छन्, के गर्छन् यिनीहरूले?
भाडा पहिलेदेखि राखेको थियो, भाडा अहिले त्यही नगरबाट अब त्यही।
नगरले उठाउँछ? या मुसिकोट नगरपालिकामा पऱ्यो नि होइन?
हजुर, त्यही।
कति नम्बर वडामा पर्छ यो?
यो 5 हो कि 6 हो कि।
ए 6 हो, अहिलेको नयाँ अनुसार 6 होइन?
हजुर।
ए तपाईँको नाम चाहिँ?
दिपक केसी हो।
दिपक केसी है। तपाईँ घर यतै हो?
हजुर, मेरो यतै।
ए ल धन्यवाद तपाईँलाई, थोरै जानकारी मात्रै लिएको।
हजुर, नै ठिकै छ।
ए थाहा पाउनु होइन?
थाहा पाउनु ठिकै छ।
होइन यहाँ यत्रो हिउँ पर्दो रहेछ अनि
हजुर, हिउँ 2 फिट जति लगभग पर्छ।
है
हजुर, राम्रोसँग बनाउँदैन, भ्यू टावर बनायो भने राम्रो हुन्थ्यो यहाँ त अब।
यहाँनिर है हो नि, भ्यू टावर बनाएको भए चाहिँ राम्रो हुन्थ्यो क्या माथि।
हजुर हो, मान्छेहरू अब धेरै हेर्नु सक्छ होइन, 200-250 300-400 अब आउँछन्।
धेरै रमाइलो छ नि यहाँ होइन?
हजुर हो।
2 फिटसम्म पर्छ है हिउँ।
हजुर, पर्छ।
जहिले वर्षमा पर्ने हो?
ल पुस माघमा पर्छ त्यही।
वर्ष वर्षमा पर्छ।
हजुर, वर्षमा पर्छ।
ए यो त यस्तो राम्रो ठाउँ रहेछ होइन?
हजुर
मुसिकोट नगरपालिका मान्छेहरूले अलिकति व्यवस्थापन गरे भए होइन धेरै मान्छे आउँथ्यो नि होइन?
हो, त्यो त एकदमै धेरै राम्रो हुन्छ। हजुर हो, त्यो त हो, ठाउँ एकदम धेरै राम्रो।
त्यही त धेरै राम्रो ठाउँ रहेछ। म त पहिलोचोटि आएको होइन, साह्रो रमाइलो लाग्यो, दामी छ है, यस्तो राम्रो आएको छ।
ए हजुर।
What's over here guys? तलपट्टि हिउँ नै हिउँ, मान्छेहरू खेलिरहेको, यतापट्टि पनि हिउँ, उतापट्टि पनि हिउँ। यो मेरो पछाडिको टावर तपाईँहरूले देखिरहनु भएको छ। यो टावर हाउस भन्छ यो ठाउँलाई। मुसिकोटबाट गाडीमा पनि आउन सकिन्छ अलि तलसम्म, त्यहाँबाट हिँडेर आउन सकिन्छ। तर हिँडेर नै आउने हो भने करिब करिब सल्लेबाट 2 घन्टामा हामी माथि पुग्न सक्छौँ। यो टावर चाहिँ पहिला एनटिसीले बनाएको टावर सेन्टर हो र अहिले चाहिँ यहाँ विभिन्न लोकल एफएमको स्टेसनको टावरहरू पनि छ, अनि सिडिएमएको टावर छ, एनटिसीको टावर छ र अहिले वर्ल्डलिङ्कको टावर पनि यहाँ राखिएको छ। सो यतातिर 4जना दाईहरू बस्नु हुँदो रहेछ यहाँ हेर्नको लागि। उहाँहरूको घर चाहिँ नजिकै रहेको छ। अनि सिजनमा चाहिँ यहाँ मान्छे आउने गर्दछन् हिउँ हेर्न। अनि यहाँको भनाइअनुसार चाहिँ अलिक व्यवस्थित भएको छैन, व्यवस्थित भयो भने यहाँको ठाउँ चाहिँ एकदमै राम्रो हुने यहाँको हाम्रो हेर्ने दाजुले भन्नुहुन्छ। यहाँनिर मुसिकोट नगरपालिकाले एउटा टावरको व्यवस्थापन गर्ने हो, भ्यू टावरको जस्तो व्यवस्थापन गर्ने हो भने यहाँ अझ धेरै व्यक्तिहरू अरू बेला पनि आउन सक्ने सम्भावना एकदमै धेरै रहेको छ। रोडको एक्सेस छैन, हिँडेर आउनुपर्छ। अनि यस्ता कुराहरूको व्यवस्थापन गर्ने हो भने यो ठाउँ पनि एकदमै पपुलर हुन बेर लाग्दैन। मुसिकोटबाट नजिकै रहेको कारण, सदरमुकामबाट, रुकुमको सदरमुकामबाट नजिकै रहेको कारणले गर्दा एकदम सम्भावना रहेको ठाउँ यो पनि हो। यहाँबाट ठुली दह कति टाढा पर्छ?
झन्डै 1 किलोमिटर।
यहाँबाट कति आधा घन्टामा पुगिन्छ?
झन्डै झन्डै।
यहाँबाट अस्ति मैले बनाएको त्यो ठुली दहको ब्लगमा हेर्न सक्नुहुन्छ। त्यहाँको ठुली दह पुग्नको लागि पनि अर्को रमणीय ठाउँ, त्यहाँ पुग्नको लागि आधा घन्टामा हामी पुग्न सक्छौँ। अनि यहाँ तल्लोपट्टि एउटा डिग्रे साई कुमारी मन्दिर, त्यहाँ पनि हामी यहाँबाट आधा घन्टामा पुग्न सक्छौँ। अनि विभिन्न यस्ता किसिमका सम्भावना रहेको ठाउँ यो दुर्लभ भएर रहेको छ। यसलाई व्यवस्थापन गर्न सकियो भने सम्बन्धित निकायहरूले राम्रो हुने सम्भावना देखिन्छ।
एकदमै रमाइलो भइरहेछ, एकदमै जाडो छ। फेरि पनि यहाँ हिउँ पर्ने सम्भावना बढी छ।
बढी छ।
र साथीहरू यहाँ धेरैजना आउनुभएको छ इन्जोय गर्नको लागि।
हो है।
And thank you.
हाम्रो साथीहरू यहाँ हिउँले जाडो भएर यहाँ आगो ताप्दै हुनुहुन्छ।
आराम छ, चिसोले बोल्न सक्ने जस्तो पनि छैन। निकै छिटो आगो पाइयो।
आगो ताप्दै हुनुहुन्छ।
एकदम जीवनदान पाए जस्तो यो चिसोले, पछिल्लो चिसोले हिउँ चलेर गाह्रो भएको थियो।
Hello guys, thank you so much for watching this video. आज हामीले स्नो ब्लग बनाएको छौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियोलाई धेरैभन्दा धेरै टुरिज्म प्रमोट गर्नको लागि सेयर गरिदिनु होला। एन्ड क्यामेरामा सहयोग गर्नको लागि हाम्रो अमरजीलाई धेरै धेरै धन्यवाद। अनि हामी धेरै घुम्यौँ, आशा छ तपाईँले रमाइलो गर्नुभयो होला। Thank you, thank you so much.